हरेस भयो त यो त।
साँचो गएको जस्तो भयो गाइस।
Welcome छ मेरो रिश्ता नन्दलाई।
पढेर खाऊ न।
जा अब सबै किनेर ल्याइदियो।
धेरै माया पाएको छु क्या।
बाबा।
पिछवाडा लाल बनाइदिनु।
हेलो गाइस, दर्शन फेरि पनि हजुरलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज तपाईँले टाइटल चाल पाउनुभयो। यस गाइस, हामी चाहिँ जाँदैछौँ सिजलिङ रोहिणीकोमा। सिजलिङ रोहिणीलाई भेट्नु, किनभने धेरै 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 भएको थियो नि त हामी नभेटेको। सो अब चाहिँ हामी म एन्ड दीक्षित जाँदैछौँ सिजलिङ रोहिणीलाई भेट्नु। एन्ड अल्सो सिजलिङ रोहिणीलाई एउटा सरप्राइज फ्रम हर सब्सक्राइबर होइन, जो चाहिँ हो राजु दादा। राजु दादाले चाहिँ मलाई अस्ति नै यो सरप्राइज चाहिँ सिजलिङ रोहिणीलाई तिम्रो हातबाट देऊ ल भनेर भन्नुभएको थियो। अन्त गएर सिजलिङ रोहिणीलाई सरप्राइज दिनुको लागि म जाँदैछु। यो चाहिँ मैले कहिले बनाएको होइन, तर मैले देखाएको थिइनँ हजुरलाई, अहिले देखाउन आँटेको छु होइन। यो चाहिँ हो, कस्तो भारी। यो चाहिँ हो गिफ्ट फ्रम राजु दादा टु सिजलिङ रोहिणी। अन्त हामी चाहिँ यो गिफ्ट लिएर चाहिँ जाँदैछौँ नेपाल होइन। मसँग चाहिँ भारी मेरो दाजु जाँदैछ, दीक्षित लामा। के भन्दैछ हाइज्याक अरे।
आइसक्यो।
सो गाइस, अब चाहिँ जानुपर्छ। मेरो आँखा कस्तो शून्य आएको छु होइन, यस्तै हुन्छ हावाको बेलामा लगन चस्मा लगाएर।
छिटो छिटो भन्नु नि आइसक्यो।
Let's go. Guys, हामी चाहिँ दार्जिलिङ मोडमा आएर पनि गाडी चढेर अहिले हामी जाँदैछौँ। मैले अस्ति नै तपाईँहरूलाई भनेको थिएँ होइन, दार्जिलिङ मोडको यहाँनिर चाहिँ सानो गाडीहरू पाउँछ, कारहरू। अन्त एकदम यहाँ चाहिँ दार्जिलिङ मोडबाट सिधै काँकडभिट्टासम्मको गाडी पाउँछ। अहिले चाहिँ हामी त्यसमै जाँदैछौँ। आफ्नो घर नेपालको घर जाँदा कोसेली त लिएर जानु पर्यो। यो चाहिँ मेरो बाबालाई, एकदम मेरो रोशन बाबालाई कोसेली मेरोबाट। हामी चाहिँ गाडीबाट झरेर नि अहिले नेपालको बसमा चढिसके। कस्तो फिल हुँदैछ?
फिल होइन त्यो, म पैसा हिसाब बुझेँ।
यसलाई चाहिँ भाडा बेसी जस्तो लागेको छ, तर ठिकै हो होइन। अहिले चाहिँ हामी नेपालको बसमा बसेर अब सर चोडोट गरेको सुन्नु न, मलाई मजा लाग्छ यहाँको हर्न बजेको सुन्ला अब। ओए के भयो रे?
पैसा सकियो नेपाल पुग्नुभन्दा अगाडि नै।
कस्तो सम्हालेर लाँदैछु नि यो फ्रेम चाहिँ हामीले। यसमा चाहिँ सिसा छ नि त, अटो भन्दा पनि डर लाग्दछ त। अनि कि यस्तो जोगाएर लाँदैछु नि यसलाई, टेन्सन भइरहेको छ, फुट्यो भने रड्डी हुन्छ भनेर। फुट्यो भने के हुन्छ अरे?
रड्डी।
गीत सुनेर हरेस लाग्यो। मजा आउँदैछ, कस्तो लाग्दैछ? यसको त पैसा गएर हरेस भयो त यो त।
साँचो गएको जस्तो भयो गाइस।
अहिले चाहिँ हामी जाँदैछौँ अब सिधै खाँदैछौँ साथीहरू।
बेलु खान्न कपाल गर्ने रे त्यो होइन।
होइन निम्बु।
अब यहाँबाट कति टाढो?
यो बिर्ता मोड अब सुरुङ्गा। गाइज, हामी चाहिँ यहाँनिर युकेमा झरेर पनि अहिले हामी सिजलिङ रोहिणीकोमा जाँदैछौँ। यहाँबाट चाहिँ भित्र टोटो लिएर जानुपर्छ नि त, अन्त हामी टोटो लिएर जाँदैछौँ। अन्त भर्खरै अङ्कलहरूले देख्नुभएको सिजलिङ रोहिणी चाहिँ यता सुरुङ्गा जाँदै थियो अरे होइन। ऊ तिमीहरूको सिजलिङ रोहिणी गयो हुन्छ। घर त त्यो आमै बाबाहरू कोही नि हुनुहुन्न कि क्या हो? हामीलाई त बाहिरै बसाइदिने भयो कि क्या हो? बाबा दर्शन बाबा, नमस्ते, आउनु न, हग गरौँ।
नमस्ते। पहिले भगल्ले कि छिटाउनु पर्दैन, केही भनेन ल, अब यतै त भनेन।
देख्यो उयो जुकेमा भेट्यो त, भनेन नि गएको हामी भन्यो। लु जुत्ता खोलेर अब हामी भित्र बस्दै गर्छौँ ल। सिजलिङ रोहिणी तिमीलाई पर्खेर मम्मीको पुन्टे दोकान पनि बन्द रहेछ, चटपटे खाऊँ भनेर आएको त। सिजलिङ रोहिणी त छैन, सिजलिङको रोहिणीको रुममा अब लडीबडी गर्दै बस्नु पऱ्यो साथीहरू। आयो क्या मजा आयो। यति साह्रो पनि होइन होला बाबा। बाबाले मलाई चाउचाउ दिएर जान्दैछौ त बनाउनु भन्नुहुँदैछ।
तिमीलाई केक बनाउन आउँछ जस्तो लाग्दैन हौ म त।
ओ my God बाबा, मेरो कुकिङ स्किल्स देखाउनु भएको छैन तपाईँले। म त डर लाग्दो खाना पो बनाउँछु त बाबा।
अप्सरालाई चाहिँ मैले धन्न बिरयानी बनाउन सिकाएर त्यति चाहिँ जान्छ।
म त दामी दामी खाना बनाउँछु नि बाबा, कुनै दिन तपाईँलाई खिलाउँला।
खोइ मलाई पत्याइ ल बनाएर खाना बस ल।
आमाहरूले त छोडेर गएछ, आफै पकाएर खानु पऱ्यो घरमा आएर हो। आफै पकाएर चाउचाउ खानु आँटेको छु, हामी चाहिँ करेन्ट खानु आँटेको छु। कस्तो मम्मीको हातको चटपटे खान्छु भनेर आएको कि हैदेखि बसमा पनि मैले जान्ने बित्तिकै कालो पनि त्यो रातो पनि गम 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 खानुपर्छ भनेको त खाइस्। यहाँ बाबाले दिनुभएको छ तिनवटा, तर हामी दुइटा मात्रै खाउँ ल। यो करेन्टको नाम चाहिँ के अरे? तयारी चाउचाउ अरे। तयारी चाउचाउ खानेको लागि तिमी तयारी दीक्षित लामा। मस्तले 2 PM current पाक्दैछ साथीहरू, अब खानुपर्छ। यहीँ बस्नु मन पऱ्यो कि गाइस, अन्त हामी यहीँ बसेर चाहिँ अब मस्तसँगले करेन्ट खाने बबाल देख्दैछ। हामीले अन्डा चाहिँ बनाइन, अल्छी लाग्यो नि त।
दामी भएछ है।
बबाल खानु, एउटा एउटा गरेर खाऊ न।
जा अब सबै किनेर ल्याइदियो। सुँगुरले चारो खाएको जस्तो लाग्दैछ।
चट्टसँगले हाम्रो तारा मम्मीको गार्डन कस्तो राम्रो देखेको गाइस, यो घर नै फुलले गर्दाखेरि कस्तो दामी दामी फुल, बाफ्रे कति मान्छेलाई चाहिँ लोभ लाग्थ्यो होला यो भिडियो यसरी हेर्दाखेरि। हेर्नुहोस् न, साँच्चीमा घरलाई चाहिँ फुलले चाहिँ एकदम उज्यालो बनाउँछ भनेको। माथि पनि बनिँदैछ हाम्रो सिजलिङ रोहिणीको किङडम, सिजलिङ रोहिणीको किङडम हो यो चाहिँ। कस्तो दामी देखेको फुलले गर्दा घरहरू। I wish दीक्षाको बुढीले पनि भोलि पर्सि यसरी नै घर स्याहारोस्। मेरो आमाले त स्याहार्दैन, तेरो बुढीले चाहिँ स्याहारोस्।
I
तल आएर चटपटे नखाइ त भएन नि गाइस।
wish मात्रै
तारा मम्मी हुनुहुन्थेन, त्यही भएर ऊ पर दोकानबाट चटपटे लिएर आएको। त गर्नु पऱ्यो नि, मुखभरि दुखाउँछ नेपालको चटपटे भनेपछि।
कहाँ आउँछ आज? तेरो निकालिदिन्छु। मलाई थाहा। यो फेरि के खालको रहेछ पस्दैन त हौ। एक्सक्युज मी, के खानु त के पसेन नि त यहाँ बाहिर हाल्नु पऱ्यो है। ग्यास फेरि माथि यस्तो गर्नु
यसमा तेल बेसी भएको होला हौ I guess.
त्यो डन्डी खोज्दैन, मिठो रहेछ, अलिकति तेल चाहिँ बेसी भएछ।
तर मम्मीको टक्क हुन्छ है, कसम त्यस्तो। अब ए यहाँ आएर त्यस्तो भनेको भन्नुहुन्छ कि सबैले भन्छ क्या त, त्यो हुन्छ नि तिखर, त्यो मिठो पिरो अमिलो टक्कै भएको चाहिँ तारा मम्मीले हुन्छ। हामीलाई चाहिँ अब त्यो नेपालको चटपटे भने जस्तो पहिला त अब त्यस्तो खाएको पनि थिएन, अहिले खाएर चाहिँ याद भएको कि यहाँको चाहिँ अलिक बेसी मिठो हुँदो रहेछ भनेर। ननस्टप छ त।
हातमा गम गम खाने।
यहाँ मेरो राम्री मम्मी बल्ल आइपुग्नु भयो।
टिकटकमा बनाउँदैछ।
कतिको घुमाइ भयो त मम्मी मेला?
मेला रमाइलो नै अब खुसी आफ्नो हाम्रो सम्पत्ति हो।
झन् हराएन रहेछ, यतिको राम्री भएन हाम्रोतिर त हराउँछ है मेलामा।
साडी पनि खोज्छ हराउँदैन।
कस्तो राम्रो दिएको यो कलरले।
यो पहिला अब खोइ एकछिन पछि मात्रै बस्दै गर भने कहाँ गयो त्यो अहिले एकछिनमा मात्रै आइपुग्छ, कता गएको छ।
सिस्लिङ चाहिँ आउँदैछ। ए ठिकै छ। सिजलिङ रोहिणी चाहिँ आएको छैन होइन, यहाँ केटकेटीहरू आइरहेको छ। को छ यहाँनिर? हेलो, म को अरे? को दिदी? रिसिता दिदी। म को? कान्छा? कान्छा कान्छा उसको नाम के हो अरे?
यसो गर्नु
ओए ठेल्नु हुँदैन कान्छा। कान्छा के भयो फेरि एकपल्ट भन्नु न फेरि, यहाँ हेरेर यहाँ हेरेर।
कहाँबाट
कस्तो मजाले खेलेको नि त।
पिताङ भन्नु त।
के हो?
मानिक बुलो
त्यसो गर्नु हुँदैन, नो मानिक ब्याड हेबिट।
गर्नु हुँदैन हौ।
त्यसरी होइन, त्यसरी होइन। पहिला कान्छा उसको नाम भनिदेऊ न।
अब उसको नाम भन्नु न तिमी, तिमी भन न।
अब त्यो कुट्नु हुँदैन, तिमी भन न, तिमी भनिदेऊ न उसको नाम।
ए मितास भिताङ इकु पिताङ भनेको छ
बहिनी, मामी, अन्त मेरो सानो पनि आइसकेको छ साथीहरू।
के ए भिडियो पकाइराखेको
मेरो घरमा फुल फ्यामिली सबैजना आइसकेको छ। अब चाहिँ हामी एकदम इन्जोय गर्ने होइन। त्योभन्दा अगाडि चाहिँ सिजलिङ रोहिणीलाई चाहिँ सरप्राइज फ्रम हर सब्सक्राइबर छ होइन।
के होला अहिले के होला?
के के होला होइन, पहिला गेस गर।
के त गर्न because उयो त गर्नु पर्यो होला नि त, सब्सक्राइबरले मेरोमा पनि हेर्नु त पाँदा हो।
के हो के हो?
पात है पात्नु नि।
ए ऊ सब्सक्राइबरले पठाएको।
सब्सक्राइबरको सामान चाहिँ मैले डेलिभर गरिदिएको।
एकछिन एकछिन के भयो?
कसैले सिजलिङ रोहिणीले पारेको मम्मी। अब्बा अब्बा
पार्दिनस् कहिले?
पाट्छु कि त यस्तो मुला त टट्टीमै पाट्छु।
निकालो।
लु पहिला गेस गर कसले होला यो दिएको भनेर। हल्का तिम्रो अब डेली भ्युवर होइन, तिमीलाई जहिले नै याद गरिरहेको मान्छे हुन्छ नि, अब यति साह्रो तिमीलाई सपोर्ट गर्छ, माया गर्छ। अब मैले नै देखेको छु नि त्यो त पहिल्यैदेखि। अब त्यो मान्छेले चाहिँ तिमीलाई यो सब्सक्राइब ए यो गिफ्ट पठाइदिएको, सब्सक्राइबर पठाइदिएको। गेस हो, सिक्किम नाम्ची।
उहाँले नल्ली सिक्किम नाम्ची भन्दैमा थाहा पाइदिए राजु दाजु हो कसम हो। किन भन्दा अम्बो, किन भन्दाखेरि म देख्नुभयो, म मेरो भ्युवर्सहरू यति नोटिस गर्छु कि यति माया गर्नुभएको छ, यति माया गर्नुभएको छ। डे वानदेखि कसम कुनै पनि भ्लगमा कमेन्ट गर्न छोड्नु भएको छैन होला, कुनै पनि पोस्टमा कमेन्ट गर्नु छोड्नु भएको छैन होला, लिटरली क्या। Thank you Raju दाजु। I don't know अब यहाँ के छ कस्तो छैन।
सेम फर मी हुन्छ नि अब।
Oh my god,
तर unboxing video चाहिँ सिजलिङ रोहिणीको अकाउन्टमा हेर्नुहोस् गाइस।
oh my god,
कस्तो लाग्यो त अन्त गाइस? यही हो सिजलिङ रोहिणीको सरप्राइज चाहिँ, हजुरले हेर्न सक्नुहुन्छ।
यहाँ हेर्नु कति क्या अति दामी हौ,
बिचरा राजु दादाले कहिले जान्छ बहिनी कस्तो अत्तालिराख्नु भएको थियो क्या त्यो हेर्नुको लागि।
अति क्या दाजुले त लास्ट अब त्यो सीमै छैन क्या कति सपोर्ट पाउँछु उहाँबाट। उहाँ मात्र होइन होइन, एक दुईजना हुन्छ एकदमै, त्यसमध्ये राजु दाजु एकजना हो। अति नै धेरै माया पाएको छु क्या म त, कसरी तिरिसक्नु होला है त्यो माया, त्यो इन रिटर्न
भिडियो राम्रो बनाएर एभ्री डे बसेर एभ्री डे पोस्ट गरेर I mean
भन्दा ला एडिटै गरेको छैन, आज जसरी पनि पोस्ट गर्नुपर्छ। Oh my god, thank you so much दाजु। अनि को कोले हेर्दै हुनुहुन्छ हेर्नु न कस्तो राम्रो सेम क्या सेम अब हेर्नु न।
सोपाकोमा है सिजलिङ रोहिणीको।
कैँची नै छैन नि।
कस्तो लाग्यो मम्मी फोटो देखेर?
म त एकदम आश्चर्य भयो, कस्तो लाग्यो नि हेर्नु त।
मम्मी त रुनुभयो गाइस, आमा बाबालाई हेर्दा नि। बाबा के हो त्यस्तो रियाक्सन?
अहिले धेरै खतरा दिनुहुन्छ, डाइलग चाहिँ खतरा आउँछ।
बिचरा कमुलो छ नि त मम्मीको मन।
म त साँच्चै नै कतिचोटि अब रोशनसँग पनि झोक्का झोक्की परिहाल्यो भने त लुकेर हाँसु चेपिहाल्छु नि त।
म नि
तँसँग पनि चिप्छु।
यहाँ हाम्रो रिता दिदी पनि आउनु भएको छ गाइस।
सेम हाई।
आजसम्म बेसी
सबै कुरो बादमा म र बाबाको बियर पहिला।
ऊ त्यो खोलेर बोक्नु हुँदा नि हुन्छ।
भालै छैन है।
चेयर्स बाबा।
चेस को पहिला
मगरमाछ हाँस्छु कि के अरे?
मगरमाछको हाँस।
ल चेयर्स। आमा बाबा फेरि एकपल्ट फेरि हेरिदिउँ न, पर्फ्युम आएको खुसीमा त बाबाले।
गिफ्ट आयो, गिफ्ट आएको खुसी हाल्यो दिनु हो त।
खतरा हो।
कान्छाको गर्लफ्रेन्डको नाम चाहिँ के हो अरे?
आकाङ्क्षा सुनना भावना
तिनजना।
प्रकृति चारजना।
अम्बो, you have 4 girlfriends Kanchha.
खोइ कान्छा भनेको
Thank you, so cute.
A Mayank मुडो
रोजलिनको चाहिँ को अरे?
कोही
Roslin is single.
I'm single भन्दैन Roslin.
No. I'm single. Flower, Miss Limbu, you din Karki.
झुट बोली
यिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम भन्दैछ गाइस।
आज त नि बोयफ्रेन्डलाई नि जिस्काएर नि सागर सरले पिछवाडा लाल बनाइदिनु नि रोजलिन।
कान्छाको के अरे? चारवटा गर्लफ्रेन्ड छ कान्छा, यहाँ आएर छिटो।
तिनटा आकाङ्क्षा भावना सुन्न अनि प्रकृति।
अम्बो कान्छा यहाँ हेर।
कान्छा बडे चालाक ब्रो।
मलाई मुन बनाउँछ अनि त्यसमा
Thank you. कस्तो क्युट क्युट फ्लावर्सहरू पाउँदैछु गाइस म चाहिँ यहाँनिर। Thank you girls.
Welcome नाना।
मिताङले मात्रै मलाई केही पनि दिएको छैन है। Thank you baby.
Orange color, orange.
Orange orange दिएको अरे गाइस। यिनीहरू चाहिँ यहाँ मजासँगले खेल्दैछ। दीक्षितलाई केटकेटीहरूसँग मजा आइरहेको छ।
ल ल यहाँ रिस्ता र दीक्षालाई भेट्नको लागि को आइपुग्नु भयो?
Welcome छ मेरो रिस्ता नन्दलाई।
बाबा अघिदेखि दीक्षेन र रिस्ताले सोधेको सोधै थियो, दीक्षेन है सोधेको सोधै थियो है, पुरै
म त राम राईको छोरी हो, त भर हो।
बब्बाल बब्बाल। मेरो बहिनीलाई कस्तो राम्री देखेको हौ।
अब इन्भाइट के पो भन्छ, इन्भाइट भइसक्यो।
इन्भिटेसन आइसक्यो।
इन्डियामा होइन, सबैलाई इन्भिटेसन दिनु आएको हामी चाहिँ इन्डिया आउनु भनेर।
चुलो निम्तो भन् भाइ बहिनी, चुलो निम्तो
के भन्छ, चुले निम्तो दिनु आएको, अब चाहिँ इन्डिया आउनुपर्छ।
ए ल ल
Foreign country.
त्यहाँ मैले पासपोर्टहरू लाग्दैन भनेको छु ल, भिसाहरू मैले आफै बनाइदिइसकेको छु।
फरेन कन्ट्री।
ए हो, यसो सट्ट गरेर प्लेनमा जानुपर्ने होला। ल ल ल, खुट्टा नभएको प्लेनमा ल।
अनि यहाँ दिदीलाई भनिस् कि भनिनस्?
भनिसकेँ,
ए इन्भिटेसन आइसक्यो है यहाँ सब।
बाबालाई पनि भनेको, तर बाबाले घर रुम्ने अरे।
फेरि अब
बाबा जानुहुन्छ, म यस्तो ठेल्छु लगेपछि कस्तो नजानु, चाकमा यस्तो गरेर ठेल्छु, जानुहुन्छ नि।
जानुहुने त बाबा? नजानुहुने अरे। अब कहिले हुन्छ होइन, तर त्यो अब टाइम आएगा भेरी सुन।
भेरी सुन अब
कस्तो राम्रै देखिरहेको छ त मेरो बहिनी त आजकल त। ओ यसको त पुरा ग्लो भइरहेछ त। ल मेकअप यत्तिको चाहिँ हुनु पर्यो है,
पाएन बाबा, पाएन। Natural beauty.
Natural. बाबाले नि होइन
कता हिँड्नु पऱ्यो नि, यत्रो यत्रो पोको बोकेर। नेचुरल।
मेकअपको।
सो गाइज, हजुरले हेर्नुभयो म नेपाल नै आइपुगिसकेँ अनि घर आएर मस्तसँगले बसेर एकछिनबाट सिजन रोहिणीलाई भेटेर अब हामी सुत्न लागेको। त्योभन्दा अगाडि भ्लग एन्ड त गर्नु पर्यो होइन।
किन दादालाई कल गरौँ न।
सो अब चाहिँ मेरो भ्लग म यहीँ एन्ड गर्छु। एकदम मजा आयो, सिजन रोहिणीलाई सरप्राइज पनि एकदम राम्रो लाग्यो अरे।
अब कस्तो इमोसनल, कस्तो उयो भयो नि हौ।
thanks to राजु दा, यो चिजले गर्दा हाम्रो फेरि भेट पनि भयो नि त होइन। सो यति भन्दै मेरो भ्लगमा अब यहीँ एन्ड गर्छु।
Thank you दाजु।
अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अब भोलि बिरामी हुन्छ क्या हौ।
Keep supporting, keep loving. Love you all. Bye.